त्यसले गर्दा यो जीवनको झोला चाहिँ एकदमै खाली छ, तपाईँले हेर्न सक्नुहुन्छ है, यो केही छैन। तपाईँ र मेरो जीवन कसरी परिवर्तन भयो भन्ने कुरा चाहिँ म एकजना सहयोगी माग्न चाहन्छु। कसैले कसो भाइ बहिनीहरू अलिकति हाम्रो भाइ के आऊ, भाइको नाम तिमी मलाई सहयोग चाहिन्छ, सहयोग एकजना चाहिन्छ। ल धन्यवाद। के नाम हजुर? ग्रेट लिम्बू। ल ग्रेट लिम्बू भाइलाई धन्यवाद छ। अब यो चाहिँ यहाँ केही छ भाइ? छैन, यहाँ केही छैन। यो एउटा आशिषको झोला हो, यहाँ केही छैन, हेर्नु सक्नुहुन्छ। फेरि भरे यहाँको अब यहाँ चाहिँ यो भाइले पक्रिनुहुन्छ, यसरी हो, त्यसरी उता सबैलाई देखाउँ। तपाईँ र मैले प्रभु येशू ख्रीष्ट परमेश्वरलाई पाउनु अगाडि हाम्रो हृदय चाहिँ यस्तो थियो, एकदमै कालो पापमय हृदय है, पापमय हृदय यस्तो थियो। तर जब तपाईँ र मैले परमेश्वरलाई पाइसकेपछि, अब पाउनु त पाइसकेपछि भयो, कसरी पाउने त भन्दा हाम्रो आशिष, जीवन परिवर्तन गर्ने आशिषको झोला एउटा न एउटा मार्ग हुनुपर्छ। भाइले यो हाम्रो पहिला भएको पापी हृदयलाई चाहिँ भाइले यो झोलामा हालिदिनेछ, हालिदिनु भाइ, हालिसक्नुभयो, हातमा छैन देखाउनु, यहाँ हालिसक्नुभएछ, म देखाइदिन्छु। यहाँ भाइले हालिसक्नु भएको छ। हाम्रो हृदयलाई परमेश्वरले कसरी परिवर्तन गर्नुहुन्छ र कसरी धुनुभयो भन्ने कुरा। अब ठ्याक्कै हिजो अस्ति भर्खर गुड फ्राइडे हो, पर येशू ख्रीष्ट संसारमा आएर तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा टाँगिनु भयो। यो पनि पक्रिनु सबैलाई देखाउनु। अनि येशू ख्रीष्ट चाहिँ आफ्नो जीवन तपाईँ र मेरो निम्ति त्याग गर्न निम्ति कलवरी क्रुसमा टाँगिनु भयो र कलवरी क्रुसमा टाँगिएर उहाँले आफ्नो बहुमूल्य रगतहरू बगाउनु भयो। त्यो रगत चाहिँ फ्रीमा बगाउनु भएको होइन, त्यही गरेको तपाईँ र मेरो कालो हृदयलाई धुनको निम्ति बगाउनु भएको, त्यो पनि हाल्नुहोस्। अनि यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको रगत चाहिँ अब त्यो कालो हाम्रो हृदयलाई धुँदै हुनुहुन्छ है। अब धोइसक्नुभयो, अब निकाल्नुहोस् भाइ, त्यहाँबाट अहिलेको निकाल्नुहोस् के हो। अनि यसरी चाहिँ फेरि तपाईँ र मेरो त्यो कालो हृदयलाई चाहिँ साँच्चै चम्किलो बनाएर आज यसरी तपाईँ र मलाई यस ठाउँमा भेला गर्नुभएको छ। अहिलेको हाम्रो कालो पापहरू त्यो येशू ख्रीष्टको रगतले धोएर सकिसकेको छ, छैन छैन, गइसक्यो। हाम्रो कालो हृदयलाई धोइसक्नुभयो, हाम्रो कालो हृदयलाई चम्किलो बनाएर आज यसरी सफा, आज त्यही साँचो हृदय लिएर, त्यही सफा हृदय लिएर परमेश्वरको महिमा गर्न आज यो ठाउँमा उपस्थित भएका छौँ। आमेन, हालेलुया।
हालेलुया।
हुन्छ भाइलाई धन्यवाद, बस्दिनु होला।